एभ्रिवान, सिर्जना र म चाहिँ आज अब ऐसेलु टिप्नु जाने, किनभने सिर्जनाहरूको बारीमा
अहिले चाहिँ बटुको खाली छ, अब एकछिनमा भरिन्छ।
ऐसेलु पनि फल्दा रहेछ। अनि हामी चाहिँ दिदीबहिनी लाग्यौँ ऐसेलु टिप्नु।
यताबाट त भेटिँदैन होला, यताबाट
उतापट्टि ऊ चाहिँ होला, ऊ रातो रातो भइरहेछ त। उतापट्टि कसरी जाने?
यो त फेरि टिपेको
यहाँ त्यस्तो राम्रो फुल पनि फुलिरहेको छ। अनि हामी जाँदैछौँ।
ओइ मान्छे यहाँ टेकेर यसरी आइज।
कस्तो कस्तो ठाउँबाट जानुपर्ने। ए ऐसेलुको बोट चाहिँ ऊ पर छ। आइए ओइ जुका त छैन नि सिर्जे। हँ, यो घारी हेर्दा त आउँछ जस्तो लाग्यो मलाई।
This is ऐसेलु।
वाउ, देख्न सक्नुहुन्छ यहाँ आउँछ ऐसेलु। अनि काँडा पनि यसको काँडाले चाहिँ अल्झाउँछ ओभर। अनि हामी चाहिँ यहाँ टिप्दैछौँ, यी देख्न सक्नुहुन्छ। किनभने यहाँ सिर्जनाको
ए टन्नै फलेछ।
टन्नै फलेको छ। अब दुईजना टिप्ने हो। अनि ज्वाइँ त कहाँ कहाँ गइसक्यो, हुनु पनि पर्यो नि, हो नि कहाँ गयो है, के को जान्छ काममा।
कहाँ कहाँ काममा होइन। अनि
टेढ्याउ ओइ झऱ्यो।
यो मजाले नपाएको चाहिँ म आउँदा चाहिँ अर्को मुला
हात यसले चाहिँ काँडाले तान्दा रहेछ। ओ नाइस, दामी। अथवा त हौ।
यो उयो अङ्गुर हुनु नि भन्ने, यो अङ्गुर हुनु क्या।
अनि उयो अस्ति अङ्गुरको झ्याल थियो त, अनि अङ्गुर पनि सिर्जनाहरूकोमा चाहिँ सबै फल्छ है, ऐँसेलु पनि फल्छ। धन्न काफलको बोट चाहिँ रहेन। काफलको बोट ल्याएर रोप्नु अब अनि हुन्छ। ए प्वालै प्वाल छ त हौ, साप
कफल पाक्यो के पो भन्छ कि।
काफल पक आया घोच्यौ। यहाँ हेर माया, हामीले चाहिँ ऐसेलु टिप्दैछ
म चाहिँ अब चाँडै नै मायाको गाउँतिर आउँदैछ
यहाँ। अनि पुरा एक्साइटेड भइरहेछ सिर्जना चाहिँ पथरी लेटाङ जानलाई।
पथरीको सेकुवा खान जानलाई।
न के साह्रो छ्या।
I am very excited.
अनि यहाँ देख्न सक्नुहुन्छ अघि चाहिँ उहाँ मैले यत्रो लाभ्रे किरा देखिरहेको थिएँ।
अनि इलाम कन्यामतिर घुम्नु गइन्छ।
जाऊ है जाऊ
पैसा पठाइदिएर मनिका
ल।
विदेश गएर मनिकाले पैसा पठाइदिन्छ। हामी त घुम्न गइन्छ। अनि मुला सबै अब लुगा तानेर के सक्ने भयो ऐसेलुको कारणले। This is ऐसेलु। मेरो पिठमा आएछ ऐसेलु।
आया बेर्छु यहाँ टिप्दैछु त ठाउँ।
यहाँ भेट्दिनस्, यहाँ पऱ्यो यहाँ। मैले आउनु पऱ्यो त्यति।
यहाँ सिकारी कमिलाको पोका खाने अलिक बिस्तारै।
येशूको गीत सुनाउन जाउँ है सारा संसारमा।
ल झऱ्यो।
कति धेरै पाकेको छ, अस्ति बोटमा मलाई फेरि पाउँछ त।
आया हौ कपाल जगल्टा।
लुगा चपेट हान्नु पर्यो अब आया कानाले कोपारी के एक बोटी हुन्छ क्या होला नि, यसको जुस कस्तो हुन्छ होला।
हुन्छ छ्या यतिकै।
यो 1000 रुपियाँ केजी बेच्नु नि, म त 1 केजी बेच्नु आउँथेँ टिपेर।
आइया
झरो भोक्टेनीमा हुन्छ कि हुँदैन होला नि,
भोक्टेनीमा त हुन्छ त अनि यो।
देखेको छुइनँ मैले त। भोक्टेनीमा चाहिँ गफ नदिए तँले।
आए ल सोध्ने फोन गरेर अहिले मैले टिपेर त खाएको
कहाँ छ भन्, कहाँ छ त्यो भन्?
त, तल खमडाँडा जाने बाटैभरि छ।
लु पनि छैन हौ।
लु फोन गरेर सोध्ने हौ उयोलाई, धनु मगरलाई, धनु ताम योन्जनलाई।
धन तामाङसँग त नबोलेको कति भइसक्यो मैले।
किन नबोलेको?
अब अहिले चाहिँ म भ्याउँदिनँ
भित्र छ नि कत्रो कत्रो यहाँ ऊ
है। ए होत्तडेछ त, छोडेमा झरिहाल्दो रहेछ नि।
पोका पोका।
ओए
हजुरबाले भनेथे औँला भाँची गनेथे, कुन चाहिँ केटी चाहिन्छ नानी हो।
ल त्यस्तो गीत चाहिँ होइन होला हौ। छ्या, यो सिजना त बाहुनको लुगा लगाउ न, बाहुनी भएर के लिम्बूको लुगा लगाउनु खोजिरहेको।
तैँले मलाई कुन दुनियाँमा बाउनी देखिसै? बाहुनको ड्रेस हुन पर्यो नि।
बाहुनको ड्रेस त उयो चोलो र उयो लुङ उयो मुनि बेरेर ल।
अनि मलाई उयो मनिका तैँले अस्ति बक्खु किनेको होइन, कतिमा किनेको?
बक्खु त्यो 23 3300।
बक्खु यता कता राम्रो, यता काठमाडौँमा कहाँ बौद्धतिर पनि पाउँछ क्या मनिका?
अँ बौद्ध त्यहाँनिर त लाइनमा जति पाउँछ, जस्तो भन्नु त्यस्तै भन पाउँछ।
मलाई कस्तो किन्नु मन छ हौ बक्खु, कस्तो लाउनु मन छ मलाई, कस्तो मन छ किन्नु पर्यो।
किन न बक्खु पाउँछ, टुपी सेट पाउँछ। हामीले ए माथिको फाल्टै मुनिको फाल्टै क्या।
टुपी सेट भनेको कस्तो? ए बक्खुको होइन, मलाई त्यो यस्तो यस्तो क्या, यस्तै बाँध्नेवाला लामोवाला क्या वेस्ट लाउनु मन लागिरहेको छ।
अँ अँ ए पाउँछ, जति जस्तो कलरको भयो भने त्यस्तै पाउँछ, दामी दामी पाउँछ।
अनि मन राख्न ठाउँमा
हिँडाइजाउँ यहाँ कडाले कम्ता कोतार मलाई त
नयाँ भन्छ त भनेको त नयाँ
यति नै हामीले चाहिँ कलेक्सन गऱ्यौँ।
कलेक्सन जम्मा गऱ्यौँ भन्न, जम्मा।
सकेर अब हामी चाहिँ जाँदैछौँ।
यसको तरकारी खानु सिक्नुपर्छ क्या त्यो कर्कलो
के छ्या त्यस्तो चाहिँ खाँदैन होला।
भने तैँले नखाए, मैले त यहाँ खाएँ, मिठो लाग्यो।
अनि यता पछाडि चाहिँ जेम्स स्कुल देख्न सक्नुहुन्छ। यहाँ स्कुल,
यो भेनाले बाँध्नु भएको, यहाँ भेनाले बाँधेको पनि देखाउने बाँस।
यहाँ चाहिँ यो बार चाहिँ यहाँ भेना, हाम्रो भेनाले लाउनु भएको। यो चाहिँ सबै आफ्नोमै हो। अनि यो सिजनाले बार भत्काइसक्यो। यहाँ सिजनाले बार भत्काइसक्यो। अब म कसरी जानु?
ओइ त खाँदैन होला।
तान न मलाई, काँडै काँडा हो। त्यो सिजनाले मलाई तान्न
ओइ त्यहाँ भएको भने मन के फेरि जानु।
सक्दैन जस्तो छ।
हाम्रो युट्युबर साथीहरूलाई यो स्पेसल फुल पनि देखाइदिउँ न त।
ल ल हिँड हिँड, फेरि सब कोतारेर ध्वंसै पारेको बेलामा देख्न सक्नुहुन्छ। क्यारेटमा सब माटो लगाएर सिजनाहरूले लसुनहरू के के अदुवा रोपेको थियो।
अदुवा
अनि
फलेर निकाल्छ।
एभोकाडो फुलिरहेछ। अनि यहाँ फुल देख्न सक्नुहुन्छ, यो पनि मजाले फुलिरहेछ।
जुका पक्यो क्या जुका।
जुका।
आया
अनि यहाँ पनि आँप फुलिरहेछ, देख्न सक्नुहुन्छ।
मनको आँप फुलेछ।
आँप फुलिरहेछ त्यो।
यसपालि लेटाङको आँप खान पुग्ने भयो,
ऊ त्यो बाउलाई
पुग्ने भयो।
माइत जानु पाउने भनेपछि यति धेरै एक्साइटेड भइरहेछ।
लेटाङको आँप खान पुग्ने भयो।
अनि काफल लिएर आएको यहाँ मेरो चाहिँ हात, ए काफल अरे उ त्यो सब हामीले ऐसेलु यति बेला गरेर ल्याएको छ।
ओइ काफल भन्छस् यहाँ फोरे, यहाँ
अब हामी यहाँ दुईजना बसेर खानेछौँ। What a nice
काफल अरूले नि खाएको होला, वाउ चाहिँ हुँदैन हौ धेरै कफी।
ऐसेलु।
ए ऐसेलु,
कसले खाएको होला? कसैले खाएको छैन।
ऐसेलु ए अङ्कल
कसले त हामीले खा त यतिको झुसहरूसँग खानु सिक्दैन यो।
छ्या त्यो पखाल्नुपर्छ, यहाँ कम्ता धुलो हुँदैन, पखाल्नुपर्छ।
पखाल्यो पानी त्यत्रो आएर पखालेको थाहा छैन।
ए अँ है, खानु हुन्छ हुन्छ। यत्रो पानी मुन्केर हात मेरो फुटेको
के भएर फुटेको? काम नसाम खाने बेलामा आएको।
पत्रो बाजे जस्तो भन्छ क्या, ठुलो पनि ठुलो पनि गुलियो भने क्या। मुगुले यहाँ मेरो लब्बाइ त हाल्छ अस्ति।
यहाँ अनि कोसी त कस्तो अमिलो हौ।
तैँले टिपेको चाहिँ अमिलो होइन, त्यो अलिक नखापरेको। यहीँ घाममा सुत्दिने क्या हौ, निन्द्रा त लाग्छ।
उता कस्तो डेन्जर कोता रहेछ है।